खृिष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बिहानीमा यो वचनद्वारा हामी सबैलाई आशिष दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। आज हामी बाइबलबाट दुईटा व्यक्तित्वको विषयमा र व्यक्तिको विषयमा पनि हामी अलिकति हेर्नेछौँ। पहिलो, बाइबलमा येशू ख्रीष्टका 12 चेलाहरूमध्ये एकजना चेला पत्रुस र अर्को एउटा चेला यहूदा इस्करियोत, जसले प्रभु येशू ख्रीष्टलाई धोका दिएर पक्राइदियो। अनि यहूदा इस्करियोतको विषयमा हामी बाइबलमा धेरै कुराहरू थाहा पाउँदछौँ र विशेष गरेर उसको जीवनमा हामी हेर्छौँ भने उसले येशू ख्रीष्टलाई धोका दियो र उसले पश्चाताप गरेन, होइन? उसले चाहिँ गल्तीलाई त स्वीकार गर्यो, तर उसले चाहिँ पश्चाताप चाहिँ गरेको हामी पाउँदैनौँ र उसको मृत्यु भएको कुरा हामी पाउँदछौँ। तर पत्रुसलाई हेर्छौँ भने उसले ख्रीष्टलाई अनि मृत्युको समयमा उसले येशू ख्रीष्टलाई चिन्दिनँ भनेर इन्कार गर्दछ, तर उसले पश्चाताप गर्छ र पेन्तेकोसको दिनमा उसको जीवनमा ठुलो अचम्मको कामहरू भएको हामी पाउँदछौँ है। र अर्को कुरा हामी हेर्छौँ भने यहूदा इस्करियोतको विषयमा हामी हेर्छौँ भने ऊ चाहिँ पूर्ण रूपले होइन, एउटा उसको हृदय चाहिँ एउटा रिसले होइन, क्रोधले उसको हृदय चाहिँ भरिएको थियो। त्यस कारणले उसले गर्दा चाहिँ येशू ख्रीष्टलाई चाहिँ धोका दिएको कुरा हामी बुझ्न सक्छौँ होइन। उसको हृदयमा लोभले भरिएको थियो, त्यस कारणले उसले 30 चाँदीको सिक्कामा येशू ख्रीष्टलाई धोका दिएको कुरा हामी पाउँदछौँ है। अनि त्यसै कारणले गर्दाखेरि जब हाम्रो विश्वासीहरूको जीवनमा जब तितोपना आउँदछ होइन, हाम्रो जीवनमा तितोपना आउँदछ, हामी के गर्दछौँ होइन? जब हाम्रो जीवनमा रिस क्रोध आउँदछ, हामी के गर्दछौँ होइन? जब हाम्रो जीवनमा ईर्ष्याहरू आउँदछ अनि हामी के गर्दछौँ? जब हाम्रो जीवनमा विभिन्न कुराहरू आउँदछ तब हामी के गर्छौँ है? अनि हामीले यो कुरालाई चाहिँ ख्याल गर्नुपर्दछ। अनि यहूदा इस्करियोतको जीवनमा रिस थियो, लोभ थियो होइन, त्यस कारणले उसले गर्दा येशू ख्रीष्टलाई उसले धोका दियो। तर आज हाम्रो जीवनमा यी कुराहरू हुन्छ भने हामी के गर्दछौँ? जस्तो मैले अघि भने तितोपनाहरू, होइन, रिसका कुराहरू, घमण्डका कुराहरू, ईर्ष्याका कुराहरू, क्रोधका कुराहरू आउँछ भने हामी के गर्छौँ? एउटा कुरा हामीले जान्नुपर्छ, यो अवस्थामा हामीले प्रार्थना गर्नुपर्दछ र हामीले पश्चाताप गर्नुपर्दछ र क्षमा माग्नुपर्दछ। जहिले पनि पश्चातापले क्षमातिर डोराउँदछ। पश्चाताप त गऱ्यो भन्छौँ, तर हामी क्षमा माग्दैनौँ भने त्यसले केही पनि अर्थ गर्दैन होइन। यहूदा इस्करियोतले पनि पश्चाताप त गर्यो, उसले गरेको गल्तीलाई चाहिँ उसले महसुस गर्यो, तर उसले चाहिँ ख्रीष्टमा नजिक आएर उसले चाहिँ क्षमा मागेको छैन है। र हाम्रो जीवनमा यस्ता कुराहरू हुन्छ भने हामी पश्चाताप गर्नुपर्छ र हामी क्षमा गर्नुपर्छ। किनभने हामीले जान्नुपर्छ कि मसँग को हुनुहुन्छ अथवा म भित्र के छ भन्ने कुरा चाहिँ हामी जान्नुपर्दछ। हामीभित्र येशू ख्रीष्ट हुनुहुन्छ र पवित्र आत्मा हामीभित्र हुनुहुन्छ र उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। कतिपय समयमा होइन हामी यो भुलिपठाउँछौँ कि हामीभित्र परमप्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई हामी भुल्दछौँ। त्यस कारणले हामी पश्चाताप त गर्छौँ, तर हामी क्षमा माग्दैनौँ होइन। कहिले कहिले हामी पश्चाताप पनि गर्दैनौँ, हामीलाई गल्तीको एहसास पनि हुँदैन, महसुस पनि हुँदैन। त्यो जति बेला पनि हामी यो याद गर्नुपर्छ, जहिले पनि हामीले होइन पश्चाताप सँगसँगै क्षमा चाहिँ सँगसँगै जाँदछ। पश्चाताप गर्दछौँ भने क्षमा पनि हामीले माग्नुपर्दछ होइन। अनि यहूदा इस्करियोतले कहिले पनि होइन उसले चाहिँ पश्चातापलाई उसले महसुस, पश्चाताप त महसुस गर्यो, तर उसले कहिले पनि क्षमालाई प्राप्त गरेन होइन। उसले येशू ख्रीष्टलाई देखेन, ऊभित्र को हुनुहुन्छ, उसँग 3.5 वर्षसम्म को हिँड्यो भन्ने कुरा उसले भुलेको थियो। तर हामीले यो कुरा याद गर्नुपर्दछ है, हामीले पश्चाताप गर्छौँ भने क्षमा माग्नुपर्दछ र हामीले यो जान्नुपर्छ हामीभित्र येशू ख्रीष्ट हुनुहुन्छ, मसँग येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले जान्न आवश्यक छ है। त्यही भएर म केही पनि होइन भनेर हामी नभनौँ होइन, म यो केही पनि गर्न सक्दिनँ, मलाई केही पनि आउँदैन, मैले यो केही पनि जान्दैन, म त होइन केही पनि होइन भनेर नसोचौँ। हामीभित्र येशू ख्रीष्ट हुनुहुन्छ, हामीभित्र परमप्रभु परमेश्वर हुनुहुन्छ, उहाँले नै हामीलाई सामर्थ्य दिनुहुन्छ। यदि हामी शरीरमा छौँ र पापी स्वभावले हाम्रो जीवनमा कहिले कहिले तितोपनाहरू, कहिले कहिले रिसका कुराहरू, कहिले कहिले घमण्डका कुराहरू, कहिले कहिले ईर्ष्याका कुराहरू, कहिले कहिले क्रोधका कुराहरू ल्याउँदछ भने प्रभु मेरो भित्र मसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानेर पश्चाताप गरौँ। पश्चाताप सँगसँगै हामी क्षमा पनि मागौँ। अनि जब हामी यो कुरा गर्छौँ भने यसले हाम्रो जीवनमा धेरै फल फल्छ। आमेन। प्रभु हाम्रो भलो हुनुहुन्छ।
प्रभु हाम्रो अनुग्रही हुनुहुन्छ, उहाँले हामीलाई अनुग्रह दिन चाहनुहुन्छ। आमेन। परमेश्वर आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको सबैलाई जय मसीह।